क्षेत्र बिरामी परेको छ, मेरो क्षेत्रका बाटोहरू बिरामी परेको छ, मेरो क्षेत्रको विद्यालयहरू बिरामी परेको छ, मेरो क्षेत्रको अस्पतालहरू हस्पिटलहरू बिरामी परेको छ। क्षेत्रलाई उत्थान गर्नको लागि मैले अनिवार्य रूपमा जित्नुपर्छ भन्ने मलाई लाग्छ। मैले जित्नै पर्ने छ यहाँनिर, किन भन्दाखेरि यो मैले जितेन भने मैले मात्रै हार्दैन। यहाँनिर मैले घुम्दै फिर्दै गर्दाखेरि मैले देखेको छु, मेरो आमाहरू रोइरहेको देखेको छु, मेरो दिदीबहिनीहरू रोएको देखेको छु, मेरो भाइ बहिनीहरूले स्कुल नपाएको मैले देखेको छु, बिरामीले उपचार गर्ने अस्पताल नपाएको मैले देखेको छु। अग्नि परीक्षामा अब तपाईँ हामी पास हुनुपर्छ। हामी गाउँघरमा कोदोको नल थन्काएको जसरी उहाँहरूले घरमा पैसा थन्काउनु भएको छ।
ठिक बोले,
तपाईँहरूले देख्नु भएको छ यो सामाजिक सञ्जालमा तपाईँको चाहिँ यो प्रशस्त मात्रामा यो भिडियोहरू छ।
ठिक हो, यो कुरो ठिक हो, यो कुरो ठिक हो।
कुलमान घिसिङको मुख मात्रै हेरेर हामी अगाडि बढिरहेका छैनौँ। यो मसँग पनि आत्मविश्वास छ। नेपाललाई उज्यालो नेपाल पार्टीलाई चुनाव माहौल अभियान
थाङ्गो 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 थाङ्गो
डाक्टर प्रवीण स्याङतन कुलमान घिसिङ उज्यालो नेपाल पार्टीलाई मकवानपुर क्षेत्र नम्बर 2 ग्याम ङा उम्मेदवार हिन्न र ङाला क्याम राङ्नी द लानन लानन धन्यवाद
थाङ्गो थाङ्गो कन बक्कन गर्नु बुझ्यो लाजमुला मरा थाङ्गो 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 धन्यवाद।
है। मैले मकवानपुर जिल्लाको धेरै ठाउँहरू अहिले चुनावी माहौलमा मैले धेरै ठाउँहरू घुम्दै आएँ। थाहा नगरपालिकाको, सुन्दर सरोवरको, रासिराङ, तपाईँको कैलाश, मनरी, हेटौँडा, भीमफेदी होइन लगायतका धेरै ठाउँहरू घुमेर आउँदाखेरि मलाई एउटा कुरा चाहिँ मनमा खड्किरहेको छ। त्यो के हो भन्दाखेरि मेरो भूगोल, मेरो यो क्षेत्र विकासको चरणबाट अत्यन्तै पछाडि परेको मैले महसुस गरेको छु। मेरो क्षेत्र बिरामी परेको छ, मेरो क्षेत्रका बाटोहरू बिरामी परेको छ, मेरो क्षेत्रको विद्यालयहरू बिरामी परेको छ, मेरो क्षेत्रको अस्पतालहरू हस्पिटलहरू बिरामी परेको छ र मेरो क्षेत्रको सबै तपाईँको आम नागरिकहरू मतदाताहरू बिरामी परेको छ भन्ने कुरो मलाई फिल भएको छ। किन यो फिल भएको छ भन्दाखेरि हिँड्दै गर्दाखेरि बाटो राम्रो छैन, हिँड्दै गर्दाखेरि विद्यालय राम्रो छैन, हिँड्दै गर्दाखेरि हेर्दै गर्दाखेरि बिरामी उपचार गर्ने अस्पताल राम्रो छैन, त्यसपछि मेरो आमा दिदीबहिनीहरूले लगाएको लुगा राम्रो छैन होइन, उहाँहरूले अहिले जुन लगाउनु भएको छ चालेको फाटेको लगाउनु भएको छ, मेरो दाजुभाइहरूले पनि त्यही लाउनु भएको छ। यो किन यस्तो भयो भन्दाखेरि जबसम्म यहाँनिर तपाईँको विकासका चरणहरू, अब जबसम्म यो पिछडिएका क्षेत्र वर्ग समुदायहरूलाई तपाईँको राज्यको दृष्टिकोणबाट तपाईँको एउटा चाहिँ अधिकार, संविधानमा लेखेको अधिकारहरू राज्यले प्रत्याभूत गर्न सक्दैनन् तबसम्म यो समाधान हुँदैन भन्ने कुरामा म एकदमै 200% म स्योर छु। मैले यहाँनिर तपाईँहरूको यो पर्खाइ, लामो समयको पर्खाइपछि हामी भेटघाट भयो। मलाई यहाँ चुनावी माहौलमा मैले हजुरआमा जस्तोको मैले आशीर्वाद पाएको छु। तपाईँहरूको मनमा पाप छैन भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। म यहाँनिर आउँदाखेरि म भोट माग्न आएको होइन, म वर्षौँपछि मेरो छुटेको परिवारसँग भेट्न आएको जस्तो मलाई फिल भएको छ। त्यस कारणले गर्दाखेरि पनि मेरो समुदाय, मेरो यो क्षेत्र, मेरो भूगोललाई जुन तपाईँको चाहिँ पछौटेपनमा राखियो, मेरो भाइ बहिनीलाई जसरी पढ्न पर्ने भाइ बहिनीहरूले जुन शिक्षा पाउनु भएन, यो देख्दाखेरि मलाई मनमा एउटा क्रोध, एउटा आक्रोश, एउटा चाहिँ तपाईँको कस्तो भन्दाखेरि चाहिँ नि अर्कै खालको ज्वाला विस्फोट हुन खोजे जस्तो मलाई लागिरहेको होइन।
ताली हो, ताली भन्नु, ताली ताली भन्नु, ताली यस्तो ताली ताली भन्नु, ताली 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 भन्नु त
हामीसँग एउटा चाहिँ बाटो छैन, दुःख त तपाईँहरू गरिरहनु भएको छ नि खानको लागि त, तैपनि यहाँबाट उत्पादन भएको केही तपाईँको चाहिँ वस्तुहरू, कृषिका वस्तुहरू बेच्नको लागि त बजारसम्म जाने एउटा राम्रो बाटो हुनु पर्ला नि त।
ठुक भयो
बाटो छैन। यहाँ तलबाट माथिसम्म आउने बेलासम्म यहाँ सधैँ मान्छे बिरामी हुन्छ भन्ने मलाई लाग्छ, यहाँबाट जाने बेलासम्म पनि बिरामी हुन्छ भन्ने लाग्छ। बिरामी बोकेर गयो भने त बिरामी बाटैमा मर्ने भयो। त्यसो भएको भएर मलाई मकवानपुरवासीको लागि, यो क्षेत्र नम्बर 2 को लागि र यो क्षेत्रलाई उत्थान गर्नको लागि मैले अनिवार्य रूपमा जित्नुपर्छ भन्ने मलाई लाग्छ। मैले जित्नै पर्ने छ यहाँनिर, किन भन्दाखेरि यो मैले जितेन भने मैले मात्रै हार्दैन यहाँनिर, मेरो तपाईँको दिदीबहिनीले हार्छन्, मेरो दाजुभाइले हार्छन्, मेरो चाहिँ आमा हजुरआमाहरूले हार्छन्, मेरो भाइ बहिनीले हार्छन्, यो मेरो पुस्ताले हार्छ भन्ने कुरा मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यहाँ जसरी पनि जित्नुपर्ने छ। हो, यहाँ जसरी पनि जित्नुपर्ने छ। यो भूगोललाई, यो रोगग्रस्त यो भूगोललाई, यो समाजलाई, यो हाम्रो समुदायलाई उकास्नको लागि मैले जित्नै पर्ने।
हो, धन्यवाद हो।
तेरो तल गुल्टिन्छ।
यो तपाईँ जित चाहिँ सुरक्षित हुन्छ। जितिसकेपछि यहाँको विकासको कुरा, यहाँको तपाईँको चाहिँ समस्याको कुरा, यहाँको तपाईँको अप्ठ्यारा जुन बाधा अडचनहरूको कुरा छ, यसलाई कसरी फुकाउनुपर्छ भन्ने कुरामा चाहिँ म स्पष्ट छु।
काली जान्लाई हौ, रोसिनासँग जान्लाई भने जान्लाई भने के जा जा
राज्यसँग पैसा छैन, अलिअलि भएको पैसा पनि मान्छेले, सीमित मान्छेले यसलाई खल्तीमा राखेको छ।
छिटो आइज है।
यहाँनिर पानी छैन। यो रोड सडकलाई, यहाँसम्म आउने सडकलाई पिच गर्न 10 पटक पिच गर्न सक्ने पैसा कहीँ कतै सीमित मान्छेहरूको घरमा अस्ति भर्खर जेन्जीले जलाइएको। त्यस कारणले गर्दाखेरि पनि हामी जस्तो मान्छेहरूले जित्नुपर्ने आवश्यकता देखिन्छ। यहाँनिर तपाईँहरू हुनुहुन्छ नि, सोझाहरू हुनुहुन्छ, तपाईँ हामीलाई डमी बनाइयो, यता भोट हाल भन्यो हाल्यो, यता भोट हाल भन्यो हाल्यो, उता हाल भन्यो हाल्यो। हाम्रो आमाले सानोदेखि भोट हाल्न थाल्नुभएको, अहिले कपाल फुलेको छ, अहिले पनि फेरि त्यसमै भोट हाल भन्छ। 50 वर्षसम्म एउटै ठाउँमा भोट हाल्दाखेरि पनि समाजको समस्या जिउको त्यो छ यहाँनिर। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई एउटा भित्रबाट एउटा क्रोध के छ भन्दाखेरि, मैले यो समुदायलाई उत्थान गर्नको लागि, यो भूगोललाई उत्थान गर्नको लागि मेरो जित अनिवार्य बनेको छ। अहिलेको सवालमा मैले घुम्दै फिर्दै गर्दाखेरि मैले देखेको छु, मेरो आमाहरू रोइरहेको देखेको छु, मेरो दिदीबहिनीहरू रोएको देखेको छु, मेरो भाइ बहिनीहरूले स्कुल नपाएको मैले देखेको छु, बिरामीले उपचार गर्ने अस्पताल नपाएको मैले देखेको छु। त्यस कारणले गर्दाखेरि पनि मलाई मकवानपुरवासीले जिताउनु पर्नेछ। होइन भने चाहिँ हेर्नुहोस्, यो 5 वर्षपछि फेरि यस्तै हुन्छ, 10 वर्षपछि फेरि यस्तै हुन्छ, फेरि यही साइकल चल्दा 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 तपाईँ मेरो पुस्ता मर्छ, त्यसपछि मेरो आउने अब भावी पुस्ता पनि मर्छ, फेरि यो ठाउँ यस्ता जस्ताको जस्तै रहन्छ। त्यस कारणले गर्दाखेरि मलाई यो अत्यन्तै मनभित्र खड्केको कुरा चाहिँ अब मकवानपुरवासीको हातमा तपाईँसँग एउटा, तपाईँ म मात्रै होइन, अहिले अग्नि परीक्षामा यो मकवानपुरवासी क्षेत्र नम्बर 2 को मकवानपुरवासी अहिले अग्नि परीक्षामा हुनुहुन्छ। तपाईँहरूसँग धेरै थरीका मान्छेहरूले धेरै सपनाहरू बाँडेर तपाईँहरूलाई झुक्क्याउन खोज्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अग्नि परीक्षामा अब तपाईँ हामी पास हुनुपर्छ, म पास हुनुपर्छ र तपाईँहरू सबै पास हुनुपर्छ। म त एउटा उम्मेदवारीको हिसाबले एउटा समुदायको तपाईँको चाहिँ यो वर्ग, यो समुदाय, हाम्रो संस्कार संस्कृति सबै झल्किने गरी म उभिएको छु यहाँनिर है। अब त्यसलाई एउटा उभिँदै गर्दाखेरि अघि हाम्रो लामा मेम के अरे गुरुले भने जस्तो लड्न खोज्दाखेरिको पोललाई फेरि उठाउनु पर्नेछ।
लामा के हो,
त्यस कारणले गर्दाखेरि मैले यो नेपालमा यो समृद्धिको कुरा गर्दा, विकासको कुरा गर्दाखेरि हामीलाई चाहिने पैसा हो, अर्थतन्त्र हो। अर्थतन्त्र मजबुत हुनको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ कुनै सामान बेच्नुपर्छ। जस्तो तपाईँको दुबई, कतार, खाडी मुलुकले के बेच्यो भन्दाखेरि पेट्रोल बेच्यो, ग्यास बेच्यो, डिजेल बेच्यो। उनीहरू अहिले हामीले आँखाले पनि नभेट्ने सम्मको उनीहरूको इन्फ्रास्ट्रक्चर, घरहरू त्यस्ता त्यस्ता महलहरू बनाएर बसेका छन्। तर नेपालले के बेच्ने भन्दाखेरि चाहिँ अब जतिखेर नि मागेर त भएन, पैसा आउँदैन। अलिअलि तपाईँ हामीले तिरेको ट्याक्स पनि सीमित मान्छेले घर बनाइरहेका छन्, यहाँ बाटो बनाउनु पर्ने पैसाले घर बनाइरहेका छन्, यहाँ अस्पताल बनाउनु पर्ने पैसा चाहिँ घरभित्र थन्काएका छन्। हामी गाउँघरमा कोदोको नल थन्काएको जसरी उहाँहरूले घरमा पैसा थन्काउनु भएको छ।
ठिक बोले,
तपाईँहरूले देख्नु भएको छ यो सामाजिक सञ्जालमा तपाईँको चाहिँ यो प्रशस्त मात्रामा यो भिडियोहरू छ।
ठिक हो, यो कुरो ठिक हो, यो कुरो ठिक हो,
अब चाहिँ नेपालले के बेच्ने, कसरी धनी हुन सक्छ भन्दाखेरि हामीसँग दुई तिनवटा कुरा छ। बेच्ने भनेको जलविद्युत बेच्ने हो, ऊर्जा क्षेत्रको जलविद्युत बेच्ने हो, जुन कुलमान घिसिङले 105 वर्षसम्म 18 घन्टे लोड सेडिङलाई मुक्त गराउनु भयो।
हजुर हजुर
त्यसपछि खर्बौँ रुपियाँ घाटामा रहेको विद्युत प्राधिकरणलाई फेरि अर्को खर्बौँ रुपियाँ नाफामा लानुभयो।
तोक्सी बदरी लाजे के
त्यसपछि हामीले अझै पनि इन्डिया, पाकिस्तानलाई, के अरे बङ्गलादेशलाई हामी विद्युत बिक्री गरिरहेका छौँ।
राणा राणा
हेर्नुहोस्, जबसम्म हामी नेपालले कुनै कुरो बेच्दैन तबसम्म हाम्रो समृद्धिको बाटो, नेपालको अर्थतन्त्र, नेपालको चाहिँ तपाईँको प्रति व्यक्ति आयको स्तर बढ्दैन।
यो हेर तुरी टाइम लेबा नगो जमम्बो।
नबढेसम्म चाहिँ जतिसुकै हामीले कराए पनि, टाउको फुटाले पनि यो बाटो बन्दैन। हेर्नुहोस् होइन, त्यसो भएको भएर हामी कुलमान घिसिङको नेतृत्वमा बनेको उज्यालो नेपाल पार्टीले यो देशको समृद्धिको लागि ठुल्ठुला ढोकाहरू ओपन गरिरहेको छ। त्यो हामीसँग छ भिजन होइन। अहिले नेपालमा तपाईँहरूलाई थाहा हुनुपर्छ 3700 मेगावाट बिजुली उत्पादन भइरहेछ। नेपालको जलस्रोतको क्षमता 83,000 मेगावाट हो, तर हामीले उत्पादन गर्न सक्ने क्षमता चाहिँ 42,000 मेगावाट हो। 3700को तपाईँको रेन्जमा हामीले उत्पादन गर्दाखेरि त लोड सेडिङ मुक्त भएर प्राधिकरण नाफामा गएर अर्को चाहिँ खर्बौँको चाहिँ विद्युत चाहिँ विदेशमा बिक्री गर्न सक्छन् भने अब त्यसलाई 3700 दुना गऱ्यो भने 4-8 हजारको रेन्जमा पुग्छ। 8,000 दुना 16,000 रेन्जमा पुर्याउन सक्यो भने, 16,000 दुना 32,000को रेन्जमा पुर्याउन सक्यो भने नेपालको अर्थतन्त्र बुझ्नु, बजेट अहिले उनीहरूले 14 खर्बको बनाउँछ नि, त्यो पनि ऋण मागेर बनाउँछ, त्यो पनि तपाईँको ऋण मागेर बनाउँछ, अर्काको ऋण दिन्छ र अनि बजेट अनि बनाउँछु भनेर बनाउँछ, त्यस्तो हुँदैन। अब त्यसलाई तपाईँको 14 दुना तपाईँको 28 खर्ब, 28 दुना तपाईँको चाहिँ 56-57 खर्ब तपाईँको चाहिँ बजेट भयो भने अहिले यो बनेको बाटो छ नि, अब यसलाई 4 गुणा तीव्र गतिमा बनाउन सक्छ यसलाई, होइन? अस्पतालहरू त्यसरी नै बनाउन सकिन्छ, विद्यालय त्यसरी नै बनाउन सकिन्छ, कृषिमा त्यसरी नै तपाईँको फड्को मार्न सकिन्छ, पर्यटनको क्षेत्रमा त्यसरी नै हामीले चाहिँ फड्को मार्न सकिन्छ। यी चिजहरू भयो भने तपाईँहरूको हामीले फेरि आफ्नै बुढो आमालाई छोडेर विदेशतिर जानु पर्दैन, सुत्केरी बुढीलाई छोडेर, श्रीमतीलाई छोडेर फेरि एउटा झोला बोकेर फेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अब अन्तिम भेट होला भनेर रुएर विदेश जानु पर्दैन। हाम्रै दाजुभाइहरू, हाम्रै दिदीबहिनीहरू नेपालभित्रै बसेर मनज्ञ आम्दानी गर्न सक्ने एउटा पाटो बन्थ्यो नि त। तर हिजोसम्म हामीले हेऱ्यौँ, उनीहरूले बनाउँछ कि भन्यौँ हेऱ्यौँ, फेरि बनाएन, फेरि बनाउँछ कि भन्यौँ हेऱ्यौँ, विभिन्न थरीका ABCD गरेका चाहिँ यो विभिन्न नाम गरेका पार्टीहरूलाई हेऱ्यौँ, तर त्यो भएन। त्यस कारणले गर्दाखेरि अब गफ दिने भन्दा पनि परिणाम दिने एउटा योद्धा जन्मेको छ। त्यो योद्धा को हो भन्दाखेरि कुलमान घिसिङ हो। कुलमान घिसिङको मुख मात्रै हेरेर हामी अगाडि बढिरहेका छैनौँ। यो मसँग पनि आत्मविश्वास छ, नेपाललाई समृद्धिको बाटोमा लाने कसरी भन्ने कुरा मसँग पनि तपाईँको बेसिक नलेजहरू छ। त्यस कारणले गर्दा यसलाई ल्याउनको लागि, लानको लागि, निर्देशन गर्नको लागि, कार्यान्वयन गर्नको लागि चाहिँ अहिले मलाई चाहिने, हामीलाई चाहिने भनेको मत हो, जनताको मत। त्यो तपाईँहरू दिनुहोस्। यो देशलाई, यो तपाईँ हाम्रो भूगोललाई, यो समुदायलाई कसरी चाहिँ जुरुक्क चाहिँ उठाएर एउटा डोजरले के ढुङ्गा उचालेर अर्को ठाउँमा राखेको जसरी हामी राख्न सक्छौँ, यो हिम्मत हामीसँग छ, यो हामी गर्न सक्छौँ। हामीले यो अध्ययन गरेर आएको छौँ, हामीसँग त्यो नलेज छ, त्यो सिप छ, त्यो ज्ञान छ हामीसँग। अनि तपाईँहरू यो उत्साहित हुनुभयो। अरू पार्टीका चाहिँ अहिले के छ भन्दाखेरि नेताले कार्यकर्ता खोजिरहेछ। अहिले उज्यालो नेपाल पार्टीको चाहिँ फट्याकै उल्टो छ। हेर्नुहोस्, जनताले नेतालाई खोजेको छ। म यहाँ आउन कति टाइम लाग्यो, हिजोदेखि भनिरहनु भएको छ, अस्तिदेखि भनिरहनु भएको छ, म भ्याइरहेको छैन, यता र उता गरिरहेको छु होइन। खाना पनि हामी 4 बजी खायौँ। यो छटपट्टि हामी सबैले भएको छ। तपाईँहरूले फलानु मान्छे आइदिए हुन्थ्यो, तपाईँले मसँग केही माग्नु भएको छैन, अनुहार हेर्न आउनु खोज्नु भएको हो नि। भोलि तपाईँलाई यो बाटो बनाइदियो भने तपाईँले पैसा माग्नु भएको छैन, होइन?